नमस्ते, welcome to Sports Talk with Sandy है। हामी चाहिँ फुटबलको कुराबाट नाम चेन्ज गरेर स्पोर्ट्स टक विथ स्यान्डे राखेका छौँ। किन स्पोर्ट्स टक विथ स्यान्डे राखेको भन्ने कुरा गर्नु छ भने है, then we used to make only video of football छैन, अब अहिले चाहिँ हामी क्रिकेट पनि इन्क्लुड गरिरहेको छौँ। त्यसैले चाहिँ अहिले चाहिँ हामी स्पोर्ट्स टक विथ स्यान्डे भनेर कुरा गरेर आउँछौँ। अनि अहिले चाहिँ हेर्ने हो भने कुरा गरौँ हिजोको जुनको म्याच थियो लिभरपुल भर्सेस म्यान्चेस्टर सिटी होइन। लिभरपुलले के गरिरहेछ भन्दाखेरि होइन, डोमिनिक सोबोजलाईलाई नेक्स्ट स्टिभेन जेरार्ड हो भन्दै गर्दाखेरि हुन्छ नि पर्फर्मेन्स त्यस्तै छ हुन्छ नि, जर्सी नम्बर 8 है, पोजिसन सेम है, अति दामी हुन्छ नि, अनि एकदम भर्सटाइल प्लेयर छ। अनि के गरिरहेछ भन्दाखेरि एकदम रगडाइरहेछ कि हुन्छ नि, लिटरली उनीहरूले साबुन जसरी घोटिरहेछ कि है, कहिलेसम्म सकिन्न, गोटाछ गोटाछ गोटाछ, कहिलेसम्म सकिन्न त्यो गरिरहेछ होइन। जसले गर्दाखेरि चाहिँ हुन्छ नि अब स्टिभेन के अरे सरी सोबोजलाईलाई फटिग हुँदै देखि लिएर खालको समस्या हुन सक्थ्यो होइन। अब उसले हुन्छ नि अब युसिएलको पनि एभ्री म्याच खेलिरहेछ, 90 मिनट्स नै खेलिरहेछ, अनि यता पनि 90 मिनट्स खेलिरहेछ, अझ आउट अफ पोजिसन खेलिरहेछ है। अनि त्यस पछाडि हिजोको म्याचमा कुरा गर्नु पर्दाखेरि चाहिँ हो क्या दामी गोल, क्या दामी, क्या दामी गोल हुन्छ नि। उसले त्योभन्दा अगाडि चाहिँ त्यही लिभरपुलको सरी आर्सेनलको अगेन्स्टमा चाहिँ एनफिल्डमै त्यस्तो गोल स्कोर गरेको थियो होइन। त्यो पनि फ्री किक नै क्या दामी थियो। त्यस पछाडि हिजोको कुरा गर्नु पर्दाखेरि हिजो पनि उसले सिटीको अगेन्स्टमा क्या दामी हुन्छ नि त, एकदम हुन्छ नि पर्फेक्टोनिस्ट हुन्छ नि, एकदम दामी एकदम दामी एकदम दामी गोल स्कोर गरिसकेको थियो हिजो, अति दामी गोल थियो है। अनि अब के गर्ने हुन्छ नि, अब गोल थियो तर चाहिँ हुन्छ नि त्यो विनिङ साइडमा हुन सकेन। त्यो पछाडि चाहिँ के गर्यो भन्दाखेरि सिटीले हुन्छ नि कमब्याक गर्यो। ओभरअल म्याचको कुरा गर्नु पर्दाखेरि फर्स्ट हाफ हुन्छ नि, first half was more for Manchester City than Liverpool हुन्छ नि। फर्स्ट हाफमा चाहिँ Manchester City was dominating the game हुन्छ नि, उनीहरूको हात उनीहरूसँगले के गरिरहेको थियो भन्दाखेरि मजाले खेलिरहेको थियो उनीहरू नै गेम है। लिभरपुलको त्यति साह्रै उस देखिरहेको थिएन फर्स्ट हाफमा। जसो तसो दुईवटा सेभ निकालिरहेको थियो उसले, हाम्रो एलिसन बेकरले दुईवटा सेभ निकालेको हुनाले चाहिँ जस हुन्छ नि स्कोर लाइन चाहिँ 0-0 थियो होइन। तर जुन लिभरपुलको फर्स्ट हाफको पर्फर्मेन्स थियो त्यो पर्फर्मेन्सलाई चाहिँ स्कोर लाइनले डिफाइन गर्न सक्ने थिएन है। फर्स्ट हाफमा चाहिँ के थियो भन्दाखेरि लिभरपुल are more pathetic हुन्छ नि as compare to Manchester City हुन्छ नि। म्यान्चेस्टर सिटीले धेरै डोमिनेट गरिराखेको थियो गेम। तर के थियो भन्दाखेरि त्यस पछाडि जब सेकेन्ड हाफ सुरु भयो, सेकेन्ड हाफको हुन्छ नि from the beginning of the second half हुन्छ नि लिभरपुल वाज क्वाइट गुड हुन्छ नि as compare to the first half है। त्यस पछाडि उनीहरू सेकेन्ड हाफमा के पनि थियो भन्दाखेरि जस बल पोजिसन पनि राम्रो बनाइरहेको थियो, अट्याकिङ पनि राम्रो बनाइरहेको थियो। त्यो एकिटिकेसँग चान्स थियो कि एउटा हेडिङ चान्स थियो अनि एउटा कर्नर वाइड गइरहेको थियो होइन। अनि त्यो मोहम्मद सलाहको पासमा एउटा हुन्छ नि क्लियर हेडिङ चान्स थियो, त्यो मिस गरे हो। जसले गर्दाखेरि जस गेम 0-0 0-0 0-0 0-0 मै चलिरहेको थियो होइन। अनि जब त्यो हुन्छ नि 74 मिनटमा पुगिसके पछाडि चाहिँ जुन त्यो एउटा लिभरपुलले चाहिँ के गर्यो भन्दाखेरि फ्री किक पायो है। 74 मिनट्समा पाएको वाला जुन फ्री किक थियो त्यो फ्री किकमा डोमिनिक सोबोजलाईको गोल है, अति दामी गोल, अति दामी गोल हुन्छ नि। त्यो गोलको जति कुरा गरे पनि एकदम कम नै हुन्छ। तर अब लिभरपुल हेर्ने हो भने हुन्छ नि यो म्याचमा आउने बेलामा चाहिँ उनीहरूसँग राइट ब्याक हुन्छ नि प्रपर राइट ब्याक थिएन, जसले गर्दा उनीहरूले चाहिँ के गरेको थियो भन्दाखेरि डोमिनिक सोबोजलाईलाई आफ्नो राइट ब्याक बनाएर खेलाइरहेको थियो है। डोमिनिक सोबोजलाईलाई राइट ब्याक बनाएर खेल्दै गर्दाखेरि अब त्यही भयो उनीहरूले आफूले जुन फर्स्ट गोलबाट कन्सिड गराएको थियो, फर्स्ट गोल कन्सिड गराएको बेलामा मोस्ट अफ the हुन्छ नि मोस्ट अफ the times होइन जहिले पनि हुन्छ नि फुटबलमा के भइरहेको हुन्छ भन्दाखेरि जब त्यो हामीहरूले हुन्छ नि डिफेन्स लाइन हेरेर हुन्छ, त्यो डिफेन्सको लाइन हेरेर हुन्छ, त्यसमा चाहिँ के हुन्छ फुल ब्याक जहिले पनि अगाडि हुने गर्दछ हुन्छ नि। अब त्यो सेन्टर ब्याक्सको कम्पेरिजनमा चाहिँ फुल ब्याक्सहरू के हुन्छन् अगाडि हुने गर्दछन् हुन्छ नि त। अब त्यो लास्ट डिफेन्सिभ लाइन चाहिँ के गरेर हुन्छ भन्दाखेरि फुल ब्याक्सले सरी सेन्टर ब्याक्सले डिटर्माइन गरेर हुन्छ है। अब यहाँ हिजो चाहिँ के थियो भन्दाखेरि भन्डाइक पनि अगाडि, सोबोजलाई पनि सरी भन्डाइक पनि अगाडि, कोनाटे पनि अगाडि, तर सोबोजलाई चाहिँ के थियो भन्दाखेरि त्यो जुन भन्डाइकले र कोनाटेले बनाएको एउटा डिफेन्स लाइन थियो त्योभन्दा पछाडि थियो, जसले गर्दाखेरि चाहिँ त्यो फर्स्टवाला गोल चाहिँ जुन सिटीको जुन बर्नार्डो सिल्वाले हुन्छ नि रायन सर्कीको पासमा जुन त्यो बर्नार्डो सिल्वाले स्कोर गरेर गोल थियो त्यो चाहिँ यदि हुन्छ नि डिफेन्स लाइन राम्रोसँग मात्रै उनीहरूले चाहिँ क्यारी गर्न सक्थ्यो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो गोल चाहिँ अफसाइड हुन सक्थ्यो है। अब तर त्यो चाहिँ पोसिबल रहेन। त्यो नभइसके पछाडि के गर्यो भन्दाखेरि वान हुन्छ नि उनीहरूले एउटा गोल फर्काइसकेको थियो, त्यस पछाडि स्कोर लाइन थियो 1-1। हुन्छ नि त्यो त्यस गेम चाहिँ एकदम मजा थियो हुन्छ नि, त्यो एउटा टप टिम हुन्छ नि वान अफ the हुन्छ नि one of the best rivalry हुन्छ नि त अफ the last decade हुन्छ नि। अब अहिले पनि दामी नै छ तिनीहरूको होइन, अति दामी म्याच भइरहेको थियो। अनि जब चाहिँ के भयो भन्दाखेरि त्यस पछाडि अब जब म्याचहरू हुन्छ नि एन्ड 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 एन्डतिर गइरहेको थियो, अनि हो। के भन्दाखेरि लिभरपुलमा एउटा प्रब्लम के देखिरहेको थियो भन्दाखेरि इभन आर्ने स्लटको पनि, इभन अर्टेटा पनि त्यही नै गरेर हुन्छ, आर्ने स्लट त्यही गरेर हुन्छ होइन। यो कस्तो भन्दाखेरि यो it's a top team हुन्छ नि, यो चाहिँ त्यति सुइटेबल हुँदैन। कस्तो भन्दाखेरि उनीहरू एउटा हुन्छ नि वान गोलको एडभान्टेज छ भने चाहिँ अलिकति डिप ब्याक खेलेर हुन्छ, अलिकति पछाडि खेलेर हुन्छ है, त्यो वाला चाहिँ त्यति राम्रो सुट गर्दैन हुन्छ नि। अनि जब हुन्छ नि लास्टको 10-5 मिनट्समा हुन्छ नि, अब जब सिटी जस्तो टिमलाई चाहिँ हामीहरूले बल छोडिदिन्छ, यत्तिकै दिन्छ भने उनीहरूले छोड्नेवाला हुँदैन कि हुन्छ नि, एकदम बवाल खेलिरहेको थियो उनीहरू एट the एन्डमा आएर है। त्यस पछाडि अब त्यो एउटा एलिसन बेकरको फाउलले गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि पेनाल्टी पाएको थियो, अनि पेनाल्टी हालान्डले स्कोर गरिदियो होइन, राम्रो क्या दामी फिनिस थियो हुन्छ नि। अब सो के अरे एलिसन बेकरले साइड चाहिँ राम्रै गेस गरे हुन्छ नि, त्यस पछाडि तर के गर्न सकेनन् भन्दाखेरि साइड मात्र राम्रो गेस गरेर पनि उनले चाहिँ के गर्न सकेनन् भन्दाखेरि अब त्यो डिटरमा हुन्छ नि ट्याक्क त्यो पुग्न सकेनन् त्यहाँसम्म होइन। जसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि गोल हालान्डको दामी थियो होइन। त्यस पछाडि सेलिब्रेसन पनि हुन्छ, जर्सी निकालेर सेलिब्रेसन गरिरहेको थियो है। तिनीहरूलाई सिटीलाई के प्रेसर थियो भन्दाखेरि टाइटल रेसमा रहिरहनको लागि यो गेम हुन्छ नि मस्ट विन गेम थियो है। अब त्यस पछाडि अर्कोतिर लिभरपुललाई हेर्ने हो भने लिभरपुललाई पनि हुन्छ नि टप फोरको रेसमा बनिरहनको लागि यो गेम मस्ट विन थियो है। अब अहिले हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि सायद फोर्थमा रहेको वाला टिम जुन रहेको छ म्यान्चेस्टर युनाइटेड, उनीहरूको 44 पोइन्ट छ। अनि त्यस पछाडि अहिले सायद सिक्समा रहेको वाला जुन टिम छ लिभरपुल, लिभरपुलको चाहिँ के छ भन्दाखेरि रहेको छ 39 पोइन्ट्स है। ना हुन्छ नि त्यो फोर्थ हुन्छ नि the difference between the fourth and the position of the Liverpool is maybe fifth or six points है, 5 6 पोइन्ट्सको मात्रै फरक छ अहिले होइन। जसले गर्दाखेरि त लिभरपुलले अब नेक्स्ट म्याच खेल्नुपर्ने छ सन्डरल्यान्डसँग है। अनि सन्डरल्यान्ड योपालि के भन्दाखेरि एउटा मात्र त्यस्तो टिम हो प्रिमियर लिगको हुन्छ नि जुन आफ्नो होममा कुनै पनि म्याच हारेको छैन है, आफ्नो होममा एउटा पनि म्याच नहारेको टिम हो सन्डरल्यान्ड। सन्डरल्यान्डसँग गएर लिभरपुल खेल्नुपर्नेवाला छ। अनि सिटीलाई सम how के भयो भन्दाखेरि त्यो म्याच निकाल्दाखेरि चाहिँ एट हुन्छ नि जो सिटी त्यो निकाल्दाखेरि चाहिँ still they are in the title race है, तिनीहरू अझै पनि टाइटल रेसमा छँदैछन्। अनि त्यस पछाडि अर्को कुरा के छ भन्दाखेरि त्यो हिजो लास्टमा हुन्छ नि गेम बवाल भइरहेको थियो कि लास्टमा चाहिँ त्यो अब लिभरपुललाई हुन्छ नि सेट पिस पाइसके पछाडि चाहिँ एलिसन बेकरलाई पनि के गरिरहेको थियो भन्दाखेरि अगाडि पठाएको थियो हुन्छ नि त, अब पठाइरहेको थियो। त्यस पछाडि चान्स थियो हुन्छ नि त, सेन्टरबाट चाहिँ सुट गरिदिरहेको थियो हुन्छ नि, सेन्टरबाट चान्स थियो गोल हान्न सक्ने है, इभन गोल पनि छिरायो पोस्टमा होइन, त्यत्रो हुन्छ नि। अनि त्यस पछाडि के भन्दाखेरि त्यो बेलामा डोमिनिक सोबोजलाईले के गरिदियो भन्दाखेरि पुस गरिदियो होइन, अब जर्सी पुस गरिदियो हालान्डलाई। अब रुल बुक अनुसार, रुल बुक नै अनुसार नै जानु पऱ्यो होइन। अब के थियो हुन्छ नि अब त्यो उनीहरूलाई पनि थाहा होला होइन, अब पिजिएमएल के हो त्यो होइन, तिनीहरूलाई पनि थाहा होला। अब सिमिलर काइन्डको इन्सिडेन्ट थियो है, त्योभन्दा अगाडि चाहिँ जहाँ मार्क गेहीले सलाहलाई त्यसरी नै जर्सी पुस गरेको थियो, त्यो बेलामा मात्र येल्लो कार्ड दियो, तर त्यस्तै नै चान्स थियो हुन्छ नि। तर अब गोल डिनाइन चान्स पनि थिएन कि त्यो बल आफै गोल गइसकेको थियो कि है। अब उसले के गर्यो भन्दाखेरि सलाहलाई हुन्छ नि अब सोबोजलाईलाई रेड कार्ड दियो। अब सोबोजलाईले रेड कार्ड पाएसँगै चाहिँ लिभरपुलको लागि नेक्स्ट 3 प्रिमियर लिग गेम्स उनी खेल्न छैनन्। मोस्ट प्रोबेबली नेक्स्ट गेम खेल्नुपर्ने छ अब सन्डरल्यान्डसँग। लिभरपुलसँग अहिले कुनै पनि राइट ब्याक छैनन्, एकदम तिनीहरूलाई चाहिँ एकदम क्राइसिस लागिरहेको छ इन्जुरीले योपालि। अनि यो हुन्छ नि स्लटको पनि हुन्छ नि अब त्यति खासै अब के हो हुन्छ नि अब उसलाई नै थाहा होला, त्यति दामी देखिरहेको छैन है। अब लास्ट सिजन जुन तरिकाले उनीहरूले जितिरहेको थियो योपालि त्यस्तो राम्रो देखिरहेको छैन। अनि म त हुन्छ नि अब हामीले डोमिनिक सोबोजलाईलाई हुन्छ नि नेक्स्ट स्टिभेन जेरार्ड भन्दै गर्दाखेरि उसलाई हुन्छ नि प्रोपर स्टिभेन जेरार्ड नै बनाउनु पर्छ भन्ने छैन कि हुन्छ नि त। स्टिभेन जेरार्डले त्यही तरिकाको ओभरअल टिम पाएको थिएन हुन्छ नि। अहिले त हामीसँग क्या दामी टिम छ नि त होइन, लिभरपुलसँग क्या दामी टिम छ है, वर्ल्डको ओन हुन्छ नि। अब हेर्ने भने right now they have the one of the best CM in the world हुन्छ नि, उनीहरूसँग डोमिनिक सोबोजलाई छ, त्यस पछाडि के अरे मकालिस्टर भयो, त्यस पछाडि फ्लोरियन भर्ज भयो है, अनि क्या दामी दामी प्लेयरहरू छ है। अब त्यस पछाडि इभन अहिले हेर्ने भने मोहम्मद सलाह, त्यस पछाडि एलिसन बेकर, भन डाइक हुन्छ नि त, हुन्छ नि इच एन्ड एभ्री पोजिसनमा हुन्छ नि तिनीहरूसँग वर्ल्ड क्लास प्लेयरहरू छ है। अब त्यही पनि अब के हो होइन, अब सायद के आर्ने स्लटलाई नै थाहा होला होइन, अब कि लिभरपुलको म्यानेजिङ डिरेक्टरलाई नै थाहा होला अब उनीहरूमा के चल्दैछ भन्ने। त्यही हो, जे हुन्छ नि हिजोको हुन्छ म्याच चाहिँ हुन्छ नि दामी थियो हेर्नको लागि एकदम हुन्छ नि एज अ न्युट्रल फ्यान हुन्छ, न्युट्रल फ्यानलाई त अझ बवाल मजा थियो होइन हेर्नको लागि, जस अति नै बवाल भइरहेको थियो। तपाईँलाई चाहिँ के लाग्छ होइन, प्लिज कमेन्ट डाउन। हुन्छ नि के हुन्छ नि ए लास्ट डेसम्म हुन्छ नि त, लास्ट म्याच विकसम्म के म्यान्चेस्टर सिटीले हुन्छ नि आर्सेनललाई टाइटलको लागि पुस गर्न सक्छ त? Please comment down.